पर्छ। अहिले भएका मन्त्रीहरूबाट, प्रधानमन्त्रीहरूबाट सुरु गरेर अनि पूर्व मन्त्री, पूर्व सांसदहरू हुँदै हुँदै वार्ड अध्यक्षसम्म पुग्नुपर्छ। अनि त्यसै गरेर उता यो ब्युरोक्रेसीभित्र पनि जानु पर्यो,
सम्पत्ति शुद्धिकरणको अभियान।
शुद्धिकरणको अभियान, अनि मात्रै त्यो राज्यले सही गर है भन्न सकिन्छ क्या। होइन, अब आग्रह पूर्वाग्रह राखेर एउटा निश्चित दायराभित्र मात्रै शुद्धिकरणको अभियान चलाउने हो भने त्यो नितान्त रूपमा पूर्वाग्रह नै हो। जम्मा गरेको बचतलाई तुरुन्त फिर्ता गर्ने व्यवस्था मिलाउनका लागि चाहिँ पुरानो कानुनबाट सम्भव छैन। यसलाई नयाँ कानुन बनाएर, नयाँ नीति नियम बनाएर तुरुन्तै एउटा चाहिँ असुल उपर गर्ने, उसको जायजेथाबाट, उसको सम्पत्तिबाट होइन, जायजेथाबाट असुल गर्ने। यदि जायजेथा जोडेको छैन, लुकाएको छ भने त्यो लुकाएको सम्पत्ति पनि खोजेर निकालेर अनि त्यसपछि चाहिँ ती बचतकर्ताहरूको तुरुन्त असुल उपर हुने व्यवस्था गरिनु अनिवार्य छ। अब त्यो हिम्मत यो सरकारले गर्छ जस्तो मलाई लागेको छैन।
देखि नेकपा एमालेको अध्यक्ष ओलीको गिरफ्तारको विरोधमा नेकपा एमाले सडकमा प्रदर्शनी थालेको छ, विरोध गरिरहेको छ सरकारको चाहिँ खास गरी अहिले चाहिँ गृहमन्त्री र चाहिँ प्रधानमन्त्रीज्यूकै विरोध गरिरहेको छ, राजीनामा मागिरहेको अवस्था छ होइन। अब यो आन्दोलनले, एमालेको आन्दोलनले कतिको औचित्य पुष्टि गर्ला?
उही मेरो नेता समायो भनेर उही आक्रोश मात्रै हो क्या त्यो।
रोइ कराई गरेका
त्यसले कुनै राष्ट्रवादी आन्दोलन, कुनै राष्ट्रवादी माग, कुनै चाहिँ जनस्तरको जाने आकाङ्क्षा अथवा सुशासनको निम्ति कुनै एजेन्डा लिएर आएको छैन क्या। केपी छोडिदिएपछि यो सकिन्छ क्या फेरि। भनेपछि केपी नै सबै कुरा हो त, के बालन नै सबै कुरा हो, के सुदन नै सबै कुरा हुन्छ त दुनियाँमा राष्ट्र छोडेर? त्यसो भएको हुनाले त्यो अहिलेको सरकारले केपीमाथि प्रतिशोध साध्यो, त्यो प्रतिशोधको उत्तर उनीहरूले सडकबाट दिइरहेछन्। किन भन्नुहुन्छ भने अहिले पनि ठिक छ, मुलुकमै सङ्कट भएको हो भने एमालेको मात्रै सङ्कट हो, अरू पार्टीसँग किन कोअर्डिनेसन, के अरे कोअर्डिनेसन किन समन्वय हुँदैन? राष्ट्रवादी आन्दोलन गरौँ न त लु, ठिक छ, सबै मिलेर। यो सरकारले अहिलेको चाहिँ यो बालन सरकारले गरेका गतिविधि गलत छन् भने ती गलत गतिविधिका विरुद्ध संयुक्त आन्दोलन किन नगर्ने राष्ट्रका पक्षमा? अब यहाँ केपीको आन्दोलन उठ्यो अनि सबै केपीका पक्षमा उभिनु पर्ने त कुरा होइन होला नि त। राष्ट्रका पक्षमा हो भने हामी पनि उभिन्छौँ, तर केपीका पक्षमा होइन, बालनका पक्षमा होइन, सुदनका पक्षमा होइन, त्यो चाहिँ ऊ त्यो लेखकका विपक्षमा होइन, कसैको पक्ष विपक्षमा होइन। एउटा राष्ट्रिय आन्दोलन, राष्ट्रिय आवश्यकतालाई हेरेर जाने हो भने हामी, म तपाईँ पनि त्यो आन्दोलनमा सामेल हुन जरुरी छ। होइन भने केपीलाई थुनिदियो, भोलि केपीका मान्छे उफ्रिने, लेखकलाई थुनिदियो, शेरबहादुरलाई थुनिदियो, शेरबहादुरका मान्छे उफ्रिने, अनि भोलि चाहिँ ऊ त्यो चाहिँ हाम्रो चाहिँ पुष्पकमल दाहाललाई थुन्यो भने उसका मान्छे उफ्रिने, अनि त्यसै गरेर चाहिँ यो चाहिँ हाम्रो उपेन्द्र यादवलाई थुन्यो भने उपेन्द्र यादवका मान्छे उफ्रिने, अनि त्यतिले मात्रै यो मुलुकको अस्तित्व कायम हुन्छ त?
पुष्पकमल दाहाललाई थुनिदियो।
आफ्नो अस्तित्वमा लडाइँ गर्ने हो भने के मतलब छ नेपाली जनतालाई?
यो आन्दोलनको कुनै औचित्य पुष्टि हुनेवाला छैन,
नेपाली जनतालाई कुनै सरोकार छैन, सरोकारको विषय बनाएका छैनन् यिनीहरूले क्या।
छैन। त्यो भनेको अहिले एमालेको, केपी ओलीको उनीहरूले भनेपछि झोलेहरू।
एमालेको पनि नभन्नु, म त एमालेको पनि भन्दिनँ, केपी ओलीको। हाम्रो अन्तर्वार्तामा के भएको थियो भने यो दुई ढुङ्गाको तरुल, दुई ढुङ्गा बिचको तरुल हो भनेर हामीले चाहिँ उल्लेख गरेका थियौँ। अब त्यसलाई सुरक्षा गर्ने दायित्व अहिलेको सरकारको हो, अहिलेका गृहमन्त्री प्रधानमन्त्री लगायतका सरकारमा बसेकाहरूको हो। अब त्यो कुरा किन सन्तुलित रूपले चलाउन सकेनन्, के भयो, चिनले चाहिँ के अनुमान गर्यो र चाहिँ ऊ हतार चाहिँ अरू सबै छोडेर चाहिँ त्यो चिसा पानी के अरे तातो पानी भन्सारलाई नाका
तातो पानी भन्सार नाका पुगे हो, सर्वेक्षण गर्न पुगे।
सर्वेक्षण गर्न के का लागि हो होइन, किन पुगेका हुन्, अब त्यसलाई चाइनाले कसरी बुझ्यो होइन, अब त्यो सबै कुरा अब यहाँबाट हामीले चाहिँ बुझ्न पनि सकेनौँ होइन। तर के हो त भन्दाखेरि चाइनालाई अस्ति आन्दोलनको बेलामा त्यो टिओबी भन्ने जकेट लाएर चाहिँ नि आन्दोलनकारीहरू मैदानमा देखिएका थिए, ओरिजिनल ब्लड भनेर चाहिँ नि आन्दोलनमा देखिएका थिए।
तिब्बतियन ओरिजिनल ब्लड हो।
अब चाइनालाई त्यही कुराले त्रास दिएको हो कि? अस्तिको त्यो चाहिँ 23-24 गतेको आन्दोलनमा, जेनजी आन्दोलनमा त्यो टिओबी भन्ने जकेट चाहिँ त्यहाँ देखिएको थियो, हामीले पनि देख्यौँ।
जेनजी आन्दोलनको टिओबीको कारण, त्यो समूहको कारण
त्यो समूहको कारणले चाहिँ नि अब चाइनामा अब अलिकति चाहिँ सेक्युरिटीको निम्ति केही कुराहरू उसले सोच्या हो कि होइन।
सेक्युरिटी अब
अब त्यो कुरा हो भने अब हामीसँग कुनै सम्पर्क संवाद हुने कुरा पनि रहेन होइन। अब
होइन, एउटा राजनीतिक दृष्टिकोण हुन्छ नि त।
राजनीतिक दृष्टिकोणले गर्दा चाहिँ त्यो टिओबीसँगै चाहिँ चाइनाले चाहिँ अलिकति चाहिँ नि सावधानी अप्नाएको हुनपर्छ। अनि त्यो सावधानीभित्र यदि अझै सन्तुलन गुमाउँदै जाने हो भने चाइनाले, इन्डियाले, ककरले हो यहाँ नाकाबन्दी गर्ने सम्भावना बढ्दै चाहिँ जान्छ। त्यसो भएको हुनाले अब त्यही त यो मुलुकलाई चाहिँ सुरक्षित गरेर त्यो तरुललाई चाहिँ सुरक्षित गरेर अगाडि बढाउने कुरामा कतिको परिपक्वता देखिन्छ, अब त्यो अहिले त परिपक्वता देखिँदैन होइन।
हो हो।
अब त्यो परिपक्वता बढ्दै जाओस् भन्ने शुभकामनासम्म चाहिँ दिन सकियो होइन। त्यो परिपक्वता बढेन भने आखिर दुःख पाउने नेपाली जनताले नै हो। यी त के अब प्रधानमन्त्री, मन्त्री, पूर्व मन्त्री, वर्तमान मन्त्री, पूर्व प्रधानमन्त्रीहरू त के यहाँ केही नभए छोडेर पनि जान्छन् होइन। उनीहरूका चाहिँ विभिन्न उपायहरू, उनीहरूले अल्टरनेटिभ उपायहरू बनाइरहेका छन् होइन। यी अल्टरनेटिभ उपायबाटै आएका छन् यिनीहरू।
बनेका छन्।
कोही नेपाली जनताको मात्रै उपाय छैन क्या। यो नेपाली जनताले चाहिँ यही देशमा बस्नुपर्ने, यही देशको माटोमा चाहिँ लडेर खानुपर्ने, अनि यही देशको चाहिँ एउटा चाहिँ अस्मिता रह्यो भने नेपाली जनताको पनि गौरव कायम रहने।
बिहानै मात्रै पूर्व ऊर्जा मन्त्री दीपक खड्काज्यूलाई पनि प्रहरीले गिरफ्तार गरेका छन् सम्पत्ति शुद्धिकरणको मुद्दामा होइन। अब यो सम्पत्ति शुद्धिकरणको मुद्दा ठुला माछा साना माछा हुँदै शेरबहादुर देउवादेखि पुष्पकमल दाहाल प्रचण्डसम्म पुग्ने साङ्केतिक भाषाहरू आइरहेका छन्, सरकारको साङ्केतिक गतिविधिहरू आइरहेका छन्। यसमा तपाईँको राजनीतिक दृष्टिकोण के हुन सक्छ?
यसमा शुद्धिकरणको प्रक्रिया अगाडि बढाउनु पर्छ, ठिक छ, त्यो राम्रो कुरा हो। तर सुरु
अहिले नेकपा एमालेको नेता कार्यकर्ता सडकमा छन्, आफ्नो अध्यक्षमाथि, पूर्व प्रधानमन्त्रीमाथि, गृहमन्त्रीमाथि प्रतिशोध यो सरकारले साध्न खोजेको छ। यो तरिकाले देशमा न्याय र सुशासन स्थापित हुँदैन भन्ने हिसाबले सडकबाट विश्लेषण गरिरहेका छ, सडकबाट यो सरकारलाई चेतावनी दिइरहेका छ र प्रधानमन्त्री र गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ भन्ने उद्घोष गरिरहेका छन् सडकबाट होइन। अब तपाईँको ठम्माइमा, तपाईँको विचारमा के यो सरकारको प्रधानमन्त्रीले होइन गृहमन्त्रीले यो कदम चाल्दै गर्दाखेरि राजीनामा दिनु पर्ला? त्यो जायज हो?
अहिले अब शान्ति
24 घन्टा बितेको छैन सरकार गठन भएको, सरकारको राजीनामा माग्न थाल्यो, प्रधानमन्त्रीको राजीनामा माग्न थाले नेकपा एमालेको कार्यकर्ताले, गृहमन्त्रीको राजीनामा माग्न थाले नेकपा एमालेको कार्यकर्ताले, यो जायज हो?
अब राजीनामा माग्नु स्वाभाविकै हो, दिनु नदिनु अब उसको कुरा रह्यो होइन। राजीनामा माग्नु एउटाले प्रतिशोध साध्न खोज्छ भने अब अन्तिम उपाय के त त्यसले राजीनामा दिए भनेर माग गर्नु कुनै अनौठो कुरा भएन। त्यस हुनाले अब यसलाई प्रतिशोधकै रूपमा लिने हो भने उसले राजीनामा दिनुपर्छ, किनभने गृहमन्त्री भइसकेपछि अथवा चाहिँ कानुनी कारवाही गर्ने हो भने राज्यको तर्फबाट जवाफदेहीपूर्ण एउटा चाहिँ उत्तरदायीपूर्ण तरिकाले चाहिँ कारवाहीहरू अगाडि बढ्नुपर्छ भन्ने नै मान्यता हो। त्यसो नहुनाले त्यसरी नगरेर पूर्वाग्रहकै हिसाबले राज्य चलाउने, एउटा कानुनी राज्य स्थापना नगर्ने, कानुनी राज्यको मर्यादाभित्र अगाडि नबढ्ने हो भने अब त्यो राजीनामा दिनु नदिनु अर्को आउँदा पनि त्यही होला फेरि पनि। तर मुख्य समस्या के हो भने राजीनामा दिनु र नदिनु भन्दा पनि यो मुलुकमा प्रतिशोधको राजनीति चल्ने भयो। एउटा जाने प्रतिशोधबाटै जाने एक अर्कालाई जाने हानाहान र जाने छेडाछेड धरपकड र चाहिँ कारवाही गरेरै यो मुलुक चलाउने अवस्थामा यहाँ हाम्रा शक्तिहरू, हाम्रा राजनीतिक पुराना पनि नयाँ पनि त्यसै गरी चल्ने भएको देखिन्छ। यो नितान्त रूपमा देश र जनताका लागि चाहिँ हितकर छैन। अब हामीले चाहेको चाहिँ के हो त भन्दाखेरि सुशासन, समृद्धि र एउटा चाहिँ के त भन्दाखेरि नागरिक अधिकार सुरक्षित हुने खालको चाहिँ एउटा राज्य सञ्चालन होस् भन्ने आग्रह राखेको हो। हाम्रो चाहना चाहिँ त्यो हो। तर चाहिँ एकले अर्कालाई प्रतिशोध गर्ने अनि एकले अर्कालाई खेद्ने, एकले अर्कालाई चाहिँ तल पारेर चाहिँ खुइल्याएर चाहिँ अगाडि बढेर राज्य कसरी चल्ने होला भन्ने चाहिँ एउटा समस्या चाहिँ नेपालमा उत्पन्न भएको छ।
खुइल्याउने, अब होइन, कार्की आयोगको प्रतिवेदनले त स्पष्ट भनेको छ कि त्यति बेलाको तत्कालीन सरकारको प्रधानमन्त्री र गृहमन्त्रीलाई 10-10 वर्ष जेल लगाउने, उनीहरूकै आदेशबाट प्रहरीले आदेश पालना गरेका थिए। 76 जनाको होइन युवाहरूको चाहिँ हत्या गरिएको थियो भन्ने निकालेको छ नि त। अब चाहिँ नि रमेश लेखक, केपी ओलीहरू 10-10 वर्षलाई अब जेल जान्छन् गुरु?
अब जेल के गरी जान्छन्, तर घटनाक्रम चाहिँ के भन्दाखेरि राज्यले होइन एउटा चाहिँ सुरक्षाका निम्ति आन्दोलनलाई नियन्त्रण गर्नका निम्ति गोली चलाउनु भनेको सबै विकल्प सकिएपछिको कुरा हो। त्यहाँ विकल्प सकिएको थिए थिएन भन्ने कुरा रह्यो एउटा। अब अर्को दोस्रो कुरा, गोली हान्दा पनि ठिकै चाहिँ टाउकोमा ताकी ताकी, छातीमा ताकी ताकी हान्ने भन्ने राज्यलाई त्यो अधिकार छैन। अब राज्यका जिम्मेवारहरूबाट त्यो भयो कि भएन त्यो चाहिँ अब मैले जान्ने कुरा भएन। तर सामान्यतया नियन्त्रण गर्न, हुल्लुङ्गा नियन्त्रण गर्नका निम्ति घुँडाभन्दा गोली हान्ने, घुँडाभन्दा तल गोली हान्ने भन्ने एउटा कानुनी प्रचलन, कानुनी मान्यता रहेको छ।
हो,
तर त्यो आन्दोलनमा टाउकोमा, छातीमा ताकी ताकी गोली लागेको छ होइन, देखियो, त्यो लागेको देखियो।
देखियो, 76-77 जनाको
त्यसरी चाहिँ मारिएका छन् मान्छेहरू।
हो।
त्यसो भएको हुनाले अब यसको गल्ती कसको भन्ने सवालमा टाउकामै गोली हान, लडाइहाल, छातीमै गोली हान, लडाइहाल मान्छेलाई भनेर प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिए कि दिएनन्, त्यसमा चाहिँ मेरो जोडकोड के हो भने त्यसरी टाउकैमा गोली हानेर मान्छे भुक्लो भुक्लो ढुकुर मारे जस्तो मारिहाल्नुपर्छ भनेर चाहिँ राज्यले, राज्यको तर्फबाट त्यतिखेरका गृहमन्त्री, त्यतिखेरका प्रधानमन्त्रीले दिएको होइन होला होइन। त्यसो भए त्यो कहाँबाट चाहिँ त्यसरी चाहिँ टाउको टाउको ताकेर गोली हानियो, त्यो नितान्त रूपमा गलत हो, त्यो गर्न हुँदैन थियो। आन्दोलन नियन्त्रण गर्न पनि घुँडामुनि गोली चलाउन पाउने अधिकार राज्यलाई छ, राज्यलाई कानुनले नै दिएको छ भन्ने सुनिन्छ होइन। तर त्योभन्दा चाहिँ माथि गएर मान्छेको ज्यानै लिने गरी, हत्या नै गर्ने गरी अब राज्य लागेको त्यहाँनिर देखियो। त्यो निश्चित रूपमा गल्ती कसको हो? अब यहाँबाट चाहिँ अब न प्रधानमन्त्रीको सल्लाहकार भइयो अथवा न गृहमन्त्रीको, न पुलिस प्रशासनसँग हाम्रो कुनै प्रत्यक्ष सम्पर्क संवाद हुन सकेको पनि छैन, हुने कुरा पनि भएन।
अब यति बेला चाहिँ नि नेकपा एमालेको नेता कार्यकर्ताहरू हिजोदेखि सडकमा छन्, सडक तताइरहेका छन्। अब सदन र सडक दुवै ठाउँबाट तताउँछौँ। हाम्रो अध्यक्षलाई, पूर्व प्रधानमन्त्री केपी ओलीलाई रिहाई गरिनुपर्छ, रमेश लेखकलाई, पूर्व गृहमन्त्रीलाई पनि रिहाई गरिनुपर्छ भनेर नेकपा एमालेका नेता कार्यकर्ताहरू सडकमा चिच्याइरहेका छन्। सडकमा टायर बाले हिजैदेखि होइन। अब 77वटा जिल्लामा यो किसिमको अभियानहरू चलाइरहेका छन्। अब यो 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 किसिमको आन्दोलनले कतिको प्रभाव पार्ने देखिन्छ?
अब यसमा चाहिँ के त भन्दाखेरि होइन, जायज भन्ने कुरा चाहिँ अब आफ्नो ठाउँमा आफ्नो कोणबाट जायजै होला।
यो कतिको जायज छ?
अब सत्ता पक्षमा पनि सत्तामा पुगेको, सत्ता प्राप्त गरेको उन्माद आउनु हुँदैन। त्यसै गरेर सत्ता गुमेकाहरूले पनि हिंसाबोध व्यक्त गर्नु हुँदैन। हिंसाबोधले पनि आक्रोश ल्याउँछ। त्यो सत्ता प्राप्तिको एउटा उन्मादले पनि घमण्ड अथवा उन्माद ल्याउँछ। त्यो दुवैतर्फ उन्माद देखिन्छ अहिले। किन भन्नुहुन्छ भने तपाईँको चाहिँ नि ठिक छ, केपी ओलीलाई पनि प्रक्रिया पुर्याएर केपी ओलीभन्दा अगाडि त्यो गोली हान्ने मान्छेहरूबाट क्रमशः सुरु गरेर केपी ओलीसम्म गृहमन्त्रीसम्म आएको भए एउटा कुरा लाइनबद्ध रूपमा त्यतिखेरका चाहिँ भनेको आयोगले चाहिँ नि खुनी ठहराए अथवा अपराधी ठहराएका मान्छेहरूलाई राज्यले पक्रियो भन्ने कुरा एउटा हुन सक्थ्यो।
यसको मतलब तपाईँको भनाइको मतलब कहाँबाट आउनु पर्यो भने
तर त्यो गोली चलाउने मान्छेबाट आउनु पर्यो।
त्यो गोली चलाउने प्रहरीबाट, आदेश दिने सिडिओबाट, त्यो अफिसरहरूबाट क्रमगत हिसाबले आउनु पर्थ्यो भन्ने।
क्रमागत रूपमा को कति चाहिँ त्यो केसमा त्यो गोली चलाउने टाउकोमा गोली हान्ने कुरामा को कति संलग्न रह्यो त्यसका आधारमा कारवाही हुँदै आउनु पर्थ्यो एक। दोस्रो कुरा के त भन्दाखेरि ठिक छ, राज्यमा नागरिकको रक्षा गर्ने जिम्मेवारी एकातिर छ भने नागरिकहरूको अथवा आन्दोलनकारीको पनि कर्तव्य के हो भन्दाखेरि राज्यको हानि, सार्वजनिक सम्पत्ति अथवा राज्यको सम्पत्तिमाथि हानि नोक्सानी हुने काम गर्न हुँदैन, त्यो नागरिकको कर्तव्य पनि हो। अब त्यसमा जाने के त भन्दाखेरि ठिक छ, त्यहाँ दोहोरै कुरा देखिन्छ कि एकातिर राज्यले पनि अब नागरिकको सुरक्षाका निम्ति
हो।